मजाले भन्नुहोस् न, जय मसीह। Thank you. र म यहाँनिर स्पेसल टाइम भनेको अब यो हाम्रो गवाही हो। खासै गरी अब मैले अहिलेसम्म कसैले पनि गवाही भनेको सुनेको छैन। र मेरो गवाही चाहिँ के छ भन्दाखेरि म पहिलादेखिकै अब भन्दाखेरि अलिक 15-20 मिनट लाग्छ, आधी घन्टा लाग्ला है। तर मेरो चाहिँ कस्तो हो भने चन्द्र र म, मेरो साथी हो चन्द्र है, ऊ र म जहिले पनि उहाँ कम्पनीमा डिस्कस गर्थ्यौँ। येशू ख्रीष्टको बारेमा हामी जहिले पनि डिस्कस गर्थ्यौँ। र मलाई कहिले पनि येशू ख्रीष्टलाई हेला गर्न चाहिँ आएन। ऊ र म जहिले पनि यो भनेको के हो, यो भनेको के हो भनेर हामी सोध्थ्यौँ। र पनि म जाँड रक्सी खान छोडिदिन्थेँ, जोड खान्थेँ, चुरोट सिगरेट यताउति म गाँजा चाहिँ खाँदैन थिएँ। तर रक्सी चाहिँ जोड खान्थेँ म। खाजा लान्थेँ, खाजा लाँदाखेरि उयोले चोरेर खाइदिइहाल्थेँ। अनि सुइँ ग्यास स्टेसन जान्थेँ है, ग्यास स्टेसनमा गएर बियर किन्थेँ 12वटा, एक्लै खाइसक्थेँ। ल, अनि आएर चाहिँ म के गर्थेँ भने अब म प्रभुलाई मैले बिर्सिनु चाहिँ बिर्सिँदैन थिएँ। तर के भयो भन्दाखेरि मेरो अचानक मेरो पछाडिपट्टि ढाडमा घाउ निस्क्यो। र त्यो घाउ चाहिँ म त्यतिकै त्यतिकै दबाई खाँदै, आफै किन्दै दबाई खाँदै जान्थेँ कम्पनीमा। यिनीहरूले मलाई के भन्थ्यो भन्दाखेरि चाहिँ, तँलाई त गोली हानेर छ हौ भन्थ्यो, देखाउँथेँ म उनीहरूलाई, दुलो परेको थियो पछाडि। अनि मैले त्यहाँबाट त्यतिकै त्यतिकै गर्दा गर्दै एक दिन राति सपनामा मैले सर्प कुदेको देखेँ। मेरो शरीरमा सर्प, पुरा सर्प कुदेको देखेँ। अनि त्यतिखेर मैले आमा बुवालाई भनेँ, भन्दाखेरि अनि आमा बुवाले के भन्नुभयो भने, त्यसरी म पास्टर ल्याउँछु, पास्टर ल्याएर तैँले ग्रहण गर्नुपर्छ भन्नुभयो। अनि मैले ग्रहण गरेँ, गर्दाखेरि अनि ग्रहण गरिसकेपछि जब मैले येशू ख्रीष्टलाई पाएँ, प्रभुलाई पाएँ, पाइसकेपछि जतिजना मेरो जाँड खाने साथीहरू थियो, त्यो कोही पनि आउनु छोड्यो, मेरो साथीहरू पनि छोडियो। अनि त्यस पछाडि म पछाडि पनि अब साथीहरूसँग जाँड रक्सी खान्थेँ। अनि खाएर पछाडि अब मैले जब येशू ख्रीष्टलाई मैले प्रभुलाई पाएँ, पाइसकेपछि मेरो साथीहरू कोही पनि आउनु छोड्यो मसँग। अनि त्यतिकै त्यतिकै म चर्चमा जान्थेँ, पास्टर कालेब हुनुहुन्थ्यो, अनि उहाँसँग म चर्चमा जान्थेँ, गएर त्यतिकै त्यतिकै बसिरहेको थिएँ। अहिलेसम्म मलाई त्यहाँबाट म हस्पिटल पनि धाइरहेको थिएँ। हस्पिटलबाट के भन्यो भन्दाखेरि मलाई तेरो अहिलेसम्म कुनै पनि बिराम भेटेको छुइनँ भन्थ्यो। मेरो हड्डी लग्यो, मासु लग्यो, बोन्सहरू, त्यो मसल्सहरू लग्यो है, कतिचोटि लग्यो तर उहुँ भेटेन। त्यहाँ पछाडि उसले के भन्यो भने डक्टरले तेरो सर्जरी गर्नुपर्छ भन्यो। सर्जरी मेरो 11 चोटि सर्जरी गरेको 11 टाइम्स। र पनि अहिलेसम्म पनि त्यो मलाई त्यो डक्टरहरूले अहिले पनि कल गर्छ है, मसँग इन्सुरेन्स छैन, मेडिकल पनि काटिएको है। अनि त्यसले गर्दाखेरि अहिलेसम्म पनि उनीहरूले मेरो यो बिराम भेटाएकै छैन। अनि एक दिन अहिले 4 महिना, 3, 3.5 महिना, 4 महिना लाग्यो है। त्यतिखेर चाहिँ मैले के हो, केही नसोचिकन जब म यो चर्चमा आउनु थालेँ, आएपछि के हो भन्दाखेरि चाहिँ राति सपनामा अचानक मैले धन पास्टर, एसिस्टेन्ट पास्टरले प्रार्थना गरेको सपना देखेँ मलाई। हेर्नुहोस् है। अनि मेरो यो हात भनेको उँभो जाँदैन थियो, टाउको पनि पुग्दैन थियो। राति सुत्दाखेरि अनि सपना त्यस्तो देखेँ। बिहान उठ्दा त मेरो यो हात चाहिँ यहाँ निधारमा पुगिरहेको रहेछ, सुत्दाखेरि, उतानी परेर सुत्दाखेरि। जहिले म यस्तो कोल्टे परेर सुत्थेँ है। अनि त्यस्तो भयो। अनि भयो मेरो पालि बिहान त अब उहाँ पास्टर काममा जानुहुन्छ, अनि बेलुका आउनुभएको रहेछ, सुतिसक्नु भएको रहेछ पास्टर। अनि मैले के भने नि पास्टरलाई कल गरेँ, मलाई प्रार्थना गरिदिनुहोस्, तपाईँले प्रार्थना गरेको सपना देखेँ भने। अनि जब मलाई उहाँले प्रार्थना गरिदिनु भयो, उहाँले मोबाइलबाट प्रार्थना गरिदिनु भयो, अनि मैले पनि प्रार्थना गरेँ। अनि गरिसकेपछि मेरो पालि बुवा आमालाई भनिनँ मैले। जब त्यो दिन राति बेलुका मलाई प्रार्थना गरिदिनु भयो पास्टरले, भोलिपल्ट बिहानै गएँ म कम्पनीमा, हेर्नुहोस् है, फर्म भर्न गएको। जाँदाखेरि तँ भोलिदेखि काम आइज भनेको। अनि मलाई आँट आयो, किनभने मेरो हात सबैतिर चल्न थाल्यो। अब पछाडि यति मात्रै जान्थ्यो, यता जाँदैन थियो। हेर्नुहोस्, मेरो यो हात 11 चोटि सर्जरी गरेको अहिलेसम्म पनि मेरो यो बिराम जुन छ त्यो बिराम भेटाएको छैन। हेर्नुहोस्, अनि त्यसले गर्दाखेरि मैले जब पास्टरले मलाई प्रार्थना गरिदिनु भयो, अनि प्रार्थनामा धेरै शक्ति रहेछ। अनि त्यसले गर्दाखेरि म आफै पनि उठेर प्रार्थना जान्दिनँ, जान्दिनँ म प्रार्थना गर्न, जानी नजानी भए पनि प्रार्थना गर्छु है, गरेर अनि बसिरहन्छु। अनि भोलि बिहान काममा जान्छु, काममा जाने पनि प्रार्थना गर्छु, काममा उहाँ पुगेपछि पनि काम गर्न सुरु गर्दाखेरि म प्रार्थना गर्छु। अनि गरिसके गाडीमा चढ्दा पनि प्रार्थना गर्छु है, अनि गरेर म जान्छु काममा।
अहिलेसम्म मेरो यो हात केही पनि भएको छैन, राम्रै छ अहिलेसम्म। र मलाई लाग्छ हामी सबैजनाले प्रार्थना गरौँ। र जो अहिलेसम्म मैले कसैले पनि यस्तो गवाईहरू भनेको सुनेको छैन। अनि भजन अब यस्तो गीतहरू अब सङहरू गाउन मात्रै आउँछन् है। मैले अहिलेसम्म कसैले पनि गवाई चाहिँ भनेको सुनेको छुइनँ। र मलाई लाग्छ सबैजनाले आफ्नो आफ्नो के के छ विचार छ, बिरामीहरू जाति भएको छ अथवा प्रार्थना गर्दा जाति भएको छ भने उहाँहरूले यहाँ अगाडि आएर आफ्नो मन्तव्य, आफ्नो जति पनि गवाईहरू छ त्यो लुकाएर नराख्नुहोस्, आएर भन्नुहोस् अगाडि। यो परमेश्वरले देख्नुहुन्छ, हेर्नुहुन्छ। र यति भन्दै मेरो यो गवाईलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, जय मसीह।